गु अड्केर मर्नु लाग्यो। मेरै जिन्दगीमा हुँदो रहेछ कि हरेक चिज चाहिँ। नरुनु न, बिहे गर्नु मन लागेको छ कि छैन? मैच्याङको सासू भएर कति लाजाएको तपाईँ? छ्याङ खाँदैछ। सासू आमै खाने परेपछि बुहारीलाई चाहिँ लास्टै सजिलो। ल सो फ्याफुल्ला, म कुन्सङ मैच्याङ, welcome छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, तपाईँहरूलाई म मेरो दुःखको कुरा कसरी सुनाउनु होइन, लाजै मर्दो कुरा छ हो। अघि भर्खर म रुएर आएको, फेरि रुनु मन लागिरहेछ गाइजहरू। कसरी आफ्नो दुःखको कुराहरू कसरी सेयर गर्नु, के गर्नु गाइजहरू, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, बोलौँ कि नबोलौँ भएको छ होइन। आज चाहिँ एकदम धेरै जाडो छ, के साह्रो पानी परेको के पर्नु पनि। अनि गाइजहरू, अब दुःखको कुरा के हो भन्दाखेरि गु अड्केको, गु अड्केर कसम, गु अड्केको कुरा नि के भन्नु गाइजहरू, गु अड्केर मर्नु लाग्यो। हाँसेर भनेको जस्तो सजिलो छैन कि होइन, एकदम धेरै गाह्रो भयो। सरी, मैले गु भन्यो। दिसा अड्केर चाहिँ मलाई यति धेरै गाह्रो भएको थियो अस्ति नै होइन। मैले तपाईँहरूलाई अस्तिको भ्लगमा पनि भनेको थियो र अहिले पनि 2 दिन भयो दिसा अड्केर मर्नु लागेको। के गर्नु, पानीको कमीले भएको भन्छ कब्जियत होइन। अब पानीहरू मैले यति धेरै खाइरहेछ तैपनि निकै भएको छैन। औषधिहरू पनि लगभग सक्नु लाग्यो, तैपनि निकै भएको छैन। I don't know guys, के गर्ने कस्तो गर्ने, म त मेरो के दिमागले काम गरेको छैन गाइज। के गर्ने गर्ने, कति गाह्रो भइरहेको छ। मेरै जिन्दगीमा हुँदो रहेछ कि हरेक चिज चाहिँ। कति गाह्रो, कति गाह्रो, धेरै गाह्रो हुँदो रहेछ साथीहरू। कसम मलाई कति साह्रो गाह्रो हुन्छ मलाई मात्र थाहा छ। के गर्ने के गर्ने सोचमा छु, रुनु मात्र, रुएर हिँड्नु मात्र सकेको छैन है। धेरै गाह्रो हुँदो रहेछ साथीहरू कब्जियत हुँदाखेरि चाहिँ। आम सरी गाइजहरू, कसम मलाई धेरै गाह्रो भइरहेको छ। अनि अब अलिअलि खुल्ने, अस्ति त्यो सुईहरू लाएर त अलिअलि त खोल्ने कि, तर राम्रोसँग नखोल्ने कि साथीहरू। फेरि 2 दिन भयो। अनि आज त झन् बिहानदेखि यस्तो पेट दुखिरहेको छ नि गाइजहरू, पुरै गाह्रो हुने कि, के गर्ने के गर्ने, कसलाई सुनाउने कसलाई भन्ने, कसम कहिलेकाहीँ त दिमागले काम गर्दैन साथीहरू। म पागल भइसक्यो कसम, यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ मेरै जिन्दगी। म त कसम गाइजहरू के भन्नु यार, भ्लगमा नि टेन्सन टेन्सनमा छ साथीहरू है। भर्खर लाइभ सकेर भ्लग गरेको त्यो गाइजहरू पुरै गाह्रो हुँदो रहेछ। अब त्यस्तै हो, अब रुएर बसेर पनि हुँदैन, जे अड्क्यो नि अड्कोस् होइन, काल आए मरिहाल्छ नै होइन। अब यस्तो सानो नानी छ, घरि के हुने घरि के हुने, आफ्नो जिउमा यस्तो भएको छ भनेर नि कसलाई सुनाउनु गाइजहरू होइन। आफूले सुनाउँदा भन्दाखेरि पनि मान्छेलाई नाटक जस्तो लाग्छ होला। चिलमा हुनु पर्छ गाइजहरू। हेर्नु म रुइरहेको छु गाइज, तैपनि रिल्याक्स हुनु पर्यो होइन। आज जाडो हो, टक्क लाएर छ्याङ छ्याङ खाने विचारमा छ साथीहरू। म योभन्दा धेरै कुरा सेयर गर्नु सक्दिनँ। जस्ट कब्जियत चाहिँ धेरै गाह्रो हुँदो रहेछ, धेरै गाह्रो। मलाई धेरै गाह्रो पनि भइरहेको छ, तैपनि म स्ट्रङ हुँदैछु होइन, हुनुपर्छ, स्ट्रङ हुनुपर्छ भन्छु। त्यस्तै हो कि, रुन त मन लागिहाल्छ, आफूलाई कति गाह्रो भएको हुन्छ आफूलाई मात्र थाहा हुन्छ नि त गाइजहरू। ल मौसमको हालत चाहिँ यस्तो छ, धेरै गाह्रो भएको छ। सरी साथीहरू, भन्दाखेरि पनि मलाई त्यो अहिले पनि गाह्रो भइरहेछ कि, त्यही भएर अलिकति टेन्सनमै छ साथीहरू। त्यही भएर टक्क लाएर अब अहिले पछितिर भेटौँ ल गाइजहरू, भरे भरेतिर टोपी सोपी लाउनु पर्यो, जाडो छ। तपाईँहरू कमेन्ट गर्ने, कब्जियत भएको मान्छेले यसो जाँड रक्सी खानु मिल्छ कि मिल्दैन? पानीको कमीले भन्छ। यहाँ हेर्नु, पानी कति खान्छु म दिनको यसरी बोतलमा हालेर, जति पानी खाएँ नि त्यही हो गाइजहरू। टेन्सन छ हो साथीहरू, टेन्सन छ, देख्नेलाई नाटक लाग्छ, आफूलाई धेरै गाह्रो भएको छ। अब एकछिनमा भेट्छु साथीहरू, टोपी सोपी लगाएर निस्किनु पऱ्यो, फ्रेस हुनु पऱ्यो यार। साथीहरू, हामी चाहिँ जाडोमा टक्क लाएर यतापट्टि छ छ्याङ। अब छ्याङ नखानेलाई स्टिम कि के भन्छ यसलाई? स्टिम। अनि ममलाई फ्रुटी, यतापट्टि छ सितान। आम्बो ल गाइजहरू, जाडोमा हामी चाहिँ छ्याङ खाँदैछ हो, छ्याङ छ्याङ। लु।
अब यतापट्टि बुहारी भएपछि त दिनु परिहाल्यो नि। ल ससुरा बालाई ऊ यतापट्टि लिनु। कहिले काहीँ हो कि हामी यस्तो फेरि होइन, पुरै खाएर मातेर बसेको रहेछ भन्ला नि फेरि।
हजुर हजुर, जाडो भएको जस्तो लाग्यो अनि त्यही भएर यसो खाइदिएँ भनेर।
जाडोमा छ्याङ लु। ल यतापट्टि यो पनि लु पास गरौँ, पास पास।
छ्याङ नै खाएन।
हजुर लु यतापट्टि यहाँ सासु आमालाई लु लिनुहोस् टक्क लगाएर।
स्टिम कि छ्याङ?
लु
स्ट्रिम स्ट्रिम
ल
के हो माम, जाडो छ, तपाईँ चाहिँ छ्याङ नखाने?
नखाने, म त जाडो भयो।
कहिले खानुहुन्न?
मैले
लु तपाईँलाई चाहिँ म त छ्याङ खाने हो, छ्याङमा स्टिम नखाने।
स्टिम नखाने?
लु लसो लु
लसो लसो लसो
नर्छ होला कि?
लु
लसो फ्रुटी।
छ्याङ खाने छ्याङ।
फ्रुटी। अनि
मलाई यो पनि मनपर्छ, अलिक घाम छैन कि यो पनि जाडो हुन्छ।
हजुर हजुर, अनि जाँड रक्सी खाएको मान्छे मनपर्छ कि पर्दैन तपाईँलाई?
नपर्दामा अब के गर्नु, कहिले काहीँ त खानुपर्छ पो, मन त परिहाल्यो
घरमै खाने मान्छेहरू छ भने हेलो। ल यतापट्टि हाम्रो आस्याङको घरबाट लिएर आएको गाइस। खानु खानु। ल आस्याङ पनि के छ्याङ लिनुहुन्न? छ्याङ लिनु न।
यार मास्टर त
ल टक्क लाएर गाइसहरू, जातले पाएको हातले खाएको के हुन्छ त होइन। लु यो एउटा चाहिँ बढी भयो छ्याङ थाप्नु ल आमा, आमा थाप्छ। ल ल गाइसहरू यो चाहिँ मेरो भाग। Oh my God.
अनि
ल च्याङ बाउ नेमा चाहिँ के छ्याङ खाँदैन नि,
दुईजना चाहिँ बिहे र
रेड बुल
रेड बुल। र अनि यो आइडिया चाहिँ हाम्रो आपाकै साथीहरू, छ्याङ खाने भनेर पैसा निकालेर छ्याङ किन्ने चाहिँ हाम्रो आपा हो। आयाले जाडो मनाऊँ भनेर।
जाडो मानौँ भनेर।
लु ल साथीहरू अब चाहिँ सुरु गरेको हाम्छु त। लु अन्त ल साथीहरू एकदम सजिलो हुँदो रहेछ कि एउटा कुरा चाहिँ अब सासु आमै खाने परेपछि बुहारीलाई चाहिँ लास्टै सजिलो।
खान्छु र
नभए त कुनै कुनैको नखाने हुन्छ नि त गाइजहरू, कुरै मिल्दैन होइन। झन् सासु आमासँग त कति मिल्छ मिल्छ गाइजहरू। ल सुरु गरौँ।
ल सुरु गर सुरु गर।
आम्बो छ्याङ त मिठो रहेछ यार।
हो ल एकैचोटि सट नगर्न, अलि चुप चुप गरेर खाऊ न।
छ्याङ चाहिँ एकदमै मिठो रहेछ गाइजहरू, आस्याङको घरबाट लिएको कि मिठो छ अब छ्याङ त
यस्तो
एकदम
एकदम मिठो छ। जाडो मनाएको गाइजहरू छ्याङ खाएर हेमाइसँग काम छैन छ्याङ खान्छ भन्छ, हामी सबैले खान्छ गाइजहरू, किन डराउनु होइन।
यहाँ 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 त देखाउ न हाम्रो, यहाँ देखाउ न।
च्याङबालाई देखाउँ रे गाइज, मिठो रहेछ। अन्त मलाई फेरि छिटो लाग्छ कि, त्यही भएर म धेरै खाँदैन। अनि गाइजहरू खाँदा कुरै नमिल्ने भनेको चाहिँ बुढासँग हो, किनभने बुढाले छ्याङ खाँदैन।
म चाहिँ होइन, म चाहिँ छ्याङ खाँदैन। यो चाहिँ छ्याङ होइन साथीहरू, यो चाहिँ स्टिम है, स्टिम जुस हो।
स्ट्रिम ओके
अनि यहाँ चाहिँ अब पहिला चाहिँ यहाँ बाइक राख्थ्यो होइन, अहिले चाहिँ यहाँ बाइकको लागि उता व्यवस्था लगाएर होइन, अब यता चाहिँ हामी यसरी पार्टी गरिरहेको छौँ।
ठाउँ यतिको भएको छ है। जाडो मनाएको भन्ने न अब।
जाडो मनाएको अब एकदम पुरा हुस्सु लगाइरहेको छ पानी परेर होइन। अब घाम लाग्ने बेलामा चाहिँ यता हुन्छ होला हाम्रो कहिलेकाहीँ होइन, यस्तो है। त्यसको लागि चाहिँ बनाएको यता कटेज चाहिँ।
ल ल टक्क लाएर खाऊ ल च्याङमा।
ल आज चाहिँ कटेज बनाउने काम पनि अब गरेन, अब अधुरै छ अझै। ल आज चाहिँ अब यस्तो छ हाम्रो है।
यस ल चेस। ल यता आस्याङले पनि सुरु गरिसक्यो, मिठो रहेछ आस्याङ छ्याङ त हाम्रो।
ल यता चाहिँ सितन छ।
ल यतापट्टि सितन छ, खै लिइसक्नु भयो?
यहाँ छ
लु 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 लु। अनि बुढी चाहिँ छ्याङ खाने परोस् कि नखाने परोस्?
नखाने।
उसले किन छ्याङ रक्सी खाएको मान्छे भन्नु पर्दैन?
तर अब तामाङहरू प्रायः त अब अलिअलि त खाइहाल्छ हो, धेरै चाहिँ खानु भएन, अलिअलि त चल्छ।
ए जस सकेसम्म नखाने बुहारी परोस् होइन। ल ठिक छ ठिक छ ठिक छ। अब त खाने हो गाइसहरू, खानु मन लाग्ने चिज खाने हो कि जोसुकै रिसाओस्। यो आमालाई एक मानो खाए पनि लाग्दैन गाइसहरू, मलाई त के हो एक गिलासमै लाग्छ त। अनि उर्गेन चाहिँ के खाने हो उर्गेन? म नि केही पनि छैन उर्गेन डोलमालाई। भोलि पर्सि चाख्न दिन्छु ल, अहिले त चाख्न हुँदैन छ्याङ। अनि मम तपाईँको बुहारीले त पुरा छ्याङ खान्छ त, तपाईँले छ्याङ खाने बुहारी मनपर्छ कि पर्दैन?
अलिअलि खान्छ के हुन्छ त, खाओस्।
अनि तपाईँको बुहारीले नि खान्छ त, तपाईँलाई मनपर्छ कि पर्दैन?
मलाई त मनपर्छ।
साथी भयो भने आयो।
सबै जाडै जाडो बस्नु।
जाडै जाडा भन्दा नि कस्तो भन्दा गाइजहरू, कहिलेकाहीँ खाँदा के हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
सधैँ खाँदैन पो, कहिलेकाहीँ के भन्नु त, खाऊ खाऊ।
ल साथीहरू, टक्क लगाएर कस्तो मिठो रहेछ। उर्गेनलाई पनि अलिअलि दिनु पर्यो। पानी पर्न सुरु गरे साथीहरू, यहाँ छ्याङ पनि सकेको छैन। लु, ओ my God. आहा। अनि के हो आज दिन, आज भोलि त पानी परेको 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 परेकै छ साथीहरू, लगभग 3-4 दिनभरि भयो होला। के भ्लग गर्नु क्या साथीहरू, कहाँ जानु यस्तो झरीमा, पक्का धिक्क लागेर आउँछ। त्यही भएर हामी अब भ्लग भनेको चाहिँ अब जे हो जस्तो त्यस्तै त हो नि होइन, त्यही भएर भ्लग गरिदिएकै गाइजहरू। यस्तै छ भनेर यसो भ्लग गरेको।
भाइ,
च्याङ्बा, तिमीलाई चाहिँ छ्याङ खाने मनपर्छ कि पर्दैन?
मलाई अब धेरै खाएर मातेको चाहिँ मन पर्दैन, ठिकै खानु चाहिँ के हुँदैन।
अनि के भन्नु छ? बोल न बोल। कामसाम पनि लगभग सक्यो होइन?
कामसाम यसले अब पराल चाहिने छ होइन?
आधा जति काम बाँकी छ।
कि पराल कि छ्याली चाहिने छ, अब यो गाउँमा कसैमा छैन छ। अब यो मौसम सफा भएपछि चाहिँ अब पराल सराल ल्याउने व्यवस्था, अब लाइटहरू होइन, यसलाई धेरै काम बाँकी छ, यसमा फुलहरू सजाउने होइन। यो त अहिले अब भवन जस्तो मात्रै होइन, कटेज जस्तो मात्रै बनाएको छ, यसलाई पुरा डेकोरेसन चाहिँ अझै बाँकी छ। काम धेरै बाँकी थियो। अब आज अलिअलि काम गर्यो, पानी परेर चाहिँ पुरै अल्छी लाग्यो, त्यही भएर चाहिँ आज हामी यसो गफसफ गरेर चाहिँ
बदामै छैन यहाँ।
यसो खाने पिउने गरिरहेछ साथीहरू।
पिरो पिरो छ।
पुरै अब हुस्सु परिरहेछ नि त मौसम।
धेरै पिरो छैन, बानी गर्नुपर्छ।
त्यही हो साथीहरू, हामी चाहिँ अब छ्याङछ्याङ पनि खाएर सक्यो। त आफ्नो आफ्नो तालमा छ साथीहरू, खाँदै बस्दै। मेरो सासु आमा लागेको छ। ल गाइजहरू, हामी चाहिँ यहाँ रमाइलो गेम सुरु गर्दैछौँ। टिकटकले कस्तो गीत दिँदो रहेछ त आमालाई। हेलो हजुरआमा, लु हेरौँ है त ल।
एक दिन धनी हुन्छु भन्दा भन्दा बुढी पो भएछु।
क्या? खतरा गीत दिएछ त। एक दिन धनी हुन्छु भन्दा भन्दै बुढी पो भएछु रे। मिल्यो कि क्या हो जिन्दगीमा?
ल।
हाँ, मिल्यो। ल, अब हाम्रो आपाको पालो। ल, कस्तो गीत दिँदो रहेछ टिकटकले। ल। ल, खिचिसक्यो।
धेरै धनी देखिन्छु कि के हो?
आयाले, धेरै धनी देखिन्छ कि क्या अरे? ल, के हो, यहाँ त धनीको मात्र कुरा चलिरहेछ त गाइजहरू। ल, उर्गेनको पालो। ल, अलिक उता जानु न तपाईँ। ल। पुन्टु रे आमा नि मेरो पुन्टु। ल, भयो, भयो, भयो। ल, अब हाम्रो आमाको खिचेर के हाल्ने होइन नि यहाँ। अनि कस्तो गीत दिँदो रहेछ हेर्ने भनेको जे कुरा पनि लजाउँछ। लु, आयाले। मैच्याङको सासु भएर कति लजाएको तपाईँ। लु, हेरौँ।
तिमी आफ्नो फोटो हेरेर मखना
मखना पर्नु रे। ल, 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 च्याङ्बाको पालो अब यता। आयोले। ल, च्याङ्बाको चाहिँ कस्तो आउँदो रहेछ है, टिकटकले कस्तो गीत दिँदो रहेछ। ल, सुरु।
म छोरा हुँ, आँखा रातो हुन्छ तर निन्द्रा खोज्न होइन।
आमा, च्याङ्बा के हो? ल, अब मेरो टर्न, मेरो टर्न, ल, मेरो टर्न। के हो अन्त, पुरा दुःख छ कि क्या हो तिमी त?
दुःख छ नि त, दुःख हुँदैन।
हो र?
ल, तिम्रो पालो ल।
च्याङ्बालाई पुरा दुःख छ जस्तो छ गाइजहरू, दुःख खालको स्याहार कहाँ गयो त ल। अन्त हेर्नु न हौ, पानी परेको छ। ओके, सो गाइस, म चाहिँ एकदमै धेरै एक्साइटेड छ कि मेरो अलिकति भोइस पनि खराब छ होइन, सन्चो पनि छैन। अन्त सो मेरो फेसमा चाहिँ कस्तो खालको गीत दिँदो रहेछ फेरि हेर्दैछौँ आफ्टर लङ टाइम पछि।
ल।
खिचिक ल।
रानी अनि हल्का घमण्डकी खानी।
यो चाहिँ हो है। ल, यो चाहिँ मिले।
के हो अन्त?
घमण्डी छ क्या?
के रे?
मेरो पालो ल।
रूपको राम्री रे होइन? अनि एकदम घमण्डी छ रे।
घमण्डी रे। अनि के रे?
रूपको रानी।
रूपको घमण्ड।
अनि अब घमण्ड चाहिँ।
अनि संस्कारी पनि भनेको छ।
ल।
जे होस्, म संस्कारी चाहिँ छु। यस्तो प्यान्ट टी सर्ट लगाएर हिँड्ने खालको चाहिँ छैन गाइजहरू। ल, अब मेरो देवर बाबुको पालो।
ल, ल, ल।
भाउजूले खिच्छ यता ल। कस्तो खालको टिकटकले कस्तो खालको के होस् दिँदो रहेछ हेरौँ ल साथीहरू। Let's go. Ready?
एकदम स्याड भएर बस्नु पर्यो।
धन्न आजेको मुला, आनन्द मुला।
के हो यस्तो?
आजे मुला।
आजे रे, तपाईँ त राम्रो छैन रे। यसले टिकटकले। ल फेरि एकचोटि कस्तो दिँदो रहेछ ल।
मासला मान्छे त म पनि ह्यान्डसम नै हो।
के हो, के हो यार गाइजहरू?
ल।
फेरि ह्यान्डसमको कुरा आयो होइन। सो हामी चाहिँ यसरी नै अब के भन्छ अरे, अब टाइम पास गरेको काम गरौँ भने केही काम छैन गाइजहरू।
यता पानी परिरहेछ।
पनि ढसी गरिसक्यो हाम्रो, त्यही भएर इन्जोय गरेर बसेको।
साथीहरू, यस्तो छ मौसम चाहिँ होइन, यता कटेजको यस्तो बिजोग छ।
त्यो धनी हुन्छु भन्दा भन्दै बुढी भएको बुढा भएको थाहा नै हुँदैन होइन। यस्तै छ संसार गाइजहरू। अनि क्या मलाई चाहिँ त्यो साउन्ड मैले फर्स्ट टाइम सुनेको कि, अनि क्या फनी लागिरहेको गाइजहरू। त्यस्तै हो, अब धन सम्पत्ति भनेको जति भए पनि पुग्दैन होइन। अब कमाइ भएपछि खर्च भइ नै हाल्छ, खर्च भएपछि कमाइ भइ नै हाल्छ गाइजहरू। त्यही भएर यो धन रिसको के भन्छ, लोभ लालचमा नगरौँ, नलागौँ गाइजहरू। त्यही हो, के भन्नु छ र, सिधा उच्च विचार होइन। अनि आज चाहिँ हामी यसो फ्यामिलीसँग बसेर छ्याङ छ्याङ खायौँ, सितन सितन खायौँ साथीहरू। अलि माथिको चल न।
उता रहेछ।
कहिलेकाहीँ चाहिँ गाइजहरू यस्तै रमाइलो गर्नुपर्छ कि, अब के काम त होइन, यसो खायो बस्यो, जिन्दगी यस्तै छ साथीहरू। अनि सो अस्ति अस्ति भन्दा चाहिँ मलाई एकदम कम पनि भएको छ। सो त्यही हो साथीहरू, अब युट्युब यो च्यानलमा चाहिँ कन्टिन्यू लाग्नु पऱ्यो जस्तो लाग्यो मलाई, के गर्नु होइन। टिकटक टिकटक भन्दा भन्दै त्यो युट्युबलाई चाहिँ टाइमै दिनु सकिरहेको छैन कि मैले गाइज।
अब युट्युबलाई टाइम दिँदाखेरि टिकटक ब्याक अब ऊ हुने, अब टिकटकलाई फेरि फोकस दियो भने युट्युब सुक्ने, त्यस्तै हो। दुईटापट्टि चाहिँ दुईतर्फी चाहिँ हुँदैन रहेछ।
दुईटै हातमा लट्टु थाप त न यता न उता भनेको जस्तो हुँदो रहेछ है गाइजहरू। तैपनि सो अब आफ्नो लाइफ भन्ने कुरा चाहिँ होइन, तपाईँहरूलाई हामीले देखाउँदैछु।
भ्याउने बेलामा गर्ने हो
सो यतापट्टि फेरि यो चाहिँ हाम्रो अब च्याङ्बाको मम हो। च्याङ्बाको मम भनेको मेरो मम हो। हजुरबाबा बा चाहिँ बितेर कति भयो मम? टन्नै भयो होला।
7-8 वर्ष भयो।
7-8 वर्ष भइसक्यो बा चाहिँ टाढामा जानुभएको। हाम्रो मम एक्लै छ, एकदम दुःख गर्नुहुन्छ गाइजहरू। त्यही हो, हामी मिलेर
एक्लै त होइन, ऊ नाता नातिनी थुप्रै परिवार छ।
होइन, भए पनि बाजे भएको जस्तो हुँदैन होला नि त तपाईँलाई।
के गर्नु त अब, छोडेर गएपछि के आऊ आऊ भन्नु मिलेन, के गर्नु?
गाह्रो छ साथीहरू, ल।
त्यस्तै हो।
तर भएको र नभएकोमा धेरै फरक हुन्छ नि, होइन म्याम?
हुन्छ, के हुनु त, के गर्नु त?
अनि ममलाई नरुवाउँ साथीहरू।
गएपछि अब के गर्नु?
छोडेर जाने भनेर गएको होइन नि त त्यो पनि। आइयाले।
अब उसको दिनले, यो दिनले दिन लागेपछि।
त्यही त।
त्यस्तै हो।
ल गाइजहरू, होइन, अस्तिको भिडियोतिर बाजे छ कि छैन देखाउनु भन्दै थियो कि एक दुईजनाले, त्यही भएर यो कुरा गरेकै मैले।
छैन, छैन है, के गर्नु त?
बाजे हुनुहुन्न गाइजहरू, मम्मी एक्लै हुनुहुन्छ। रुन्न, रुन्नु न। आया रे, रुने हो कि क्या हो तपाईँ? आयाले बाजे नभए नि हामी छ त, भोलिको दिन त्यस्तै पऱ्यो भने हामीले हेर्छ त, होइन?
हेर्नु त परिहाल्यो नि त, कसले हेर्नु त? तपाईँहरूले नहेरी कसले हेर्नु?
हो त, ल।
छोरा छ, बुहारी छ, नातिनी बुहारी, नाति छ नि। हाम्रो पलातीहरू छ, हेर्नु पर्यो नि। अब बुढी भएपछि म काम गर्न सक्दैन।
हेर्नु त परिगयो नि, होइन? ल गाइजहरू, हाम्रो बाजे चाहिँ हुनुहुन्न है। अस्तितिर मैले दुई तिनवटा कमेन्ट देखेको थिएँ कि मम मात्र हो र भनेर भन्नु त मैले पहिलाको भ्लगमा भनेको थियो, तैपनि सो हाम्रो ममको चाहिँ बाजे हुनुहुन्न साथीहरू।
छैन, छैन।
ल, उता उर्क्यो। देवर बाबुले चाहिँ बाइक खतरा बनाएको छ साथीहरू। ओ माइ गड, केही देखिरहेको छैन, बच्चा उठ्छ यार मेरो छोरा। कसम, यस्तो बिजोग छ गाइजहरू, हेर्नु। Listen to me guys.
ल साथीहरू, अहिले चाहिँ अब हाम्रो होइन, अब
ल साथीहरू, अब चाहिँ स्याङस्याङ पनि सक्यो, यसो सुख दुःखको कुरा पनि सक्यो, कति गर्नु गरिरहेकै हुन्छौँ होइन। अनि सो त्यही हो, अब हाम्रो मेरो नन्दा चाहिँ अब बजारमा हुनुहुन्छ।
अब ऊ चाहिँ जापानिज ल्याङ्ग्वेज पढ्नु गएको छ, सबैजनालाई थाहा भएकै कुरा हो गाइजहरू। अनि सो अब हामी चाहिँ घरमा बच्चा कुचेको को को छ यहाँ, उहाँहरू चाहिँ हामी सबैजना जम्मा भएर खायौँ। यस्तै हो। अन्त सो सबैभन्दा ठुलो सपोर्ट एउटा फ्यामिली पनि हो गाइजहरू। परिवारले साथ दियो भने सबै कुरा सम्भावना छ। एउटा परिवारले नै साथ दिएन भने केही कुरा, सबै कुरा के छ, असम्भव छ, हो कि होइन? किनभने हामीलाई फ्यामिली चाहिन्छ गाइजहरू। अनि सो के भन्नु छ, अब छाब्रोको काम पनि लगभग 50% सकिसक्यो गाइजहरू।
हजुर।
यहाँ भनेको मेन अब हामी बजारमा गएर कलर किन्नु छ, डेकोरेसनको हल्का सामग्रीहरू किन्नु छ, बत्तीहरू चिमहरू फिट गर्नु छ, माथि छानो लाउनु छ।
छानोमा
अझै पराल। 50% काम बाँकी छ गाइजहरू।
50% सक्यो, अझै 50% छ होइन। त्यहाँदेखि चाहिँ कस्तो हुन्छ होइन, बबाल हुन्छ होला जस्तो चाहिँ लागिरहेछ।
ओके।
मेन यसमा चाहिँ अहिले हामीले पाल लगाएको छ होइन, अब पाल त लाउनै पर्यो। अब यसमा चाहिँ अब कि छली कि पराल जस्तै के लगाएन भने चाहिँ राम्रो देखेन।
अनि अब यो अब 1 तारिकदेखि चाहिँ अब चाहिँ म कन्टिन्यू भ्लग गर्छु, केही न केही भ्लग चाहिँ हालिरहन्छु। सो सपोर्ट गर्नु होला साथीहरू।
अनि यो कटेजको लागि यो पराल होइन, कता बनेपा पनौती होइन, खोपासी कता चाहिँ पाउँछ होला होइन, यसो सस्तो मस्तोमा।
सस्तो मस्तोमा तपाईँहरू यहाँ बनेपा पनौतीबाट हेर्दैछ भने पनि यसो मिलाएर दिनु होला।
मिलाएर हामीले चाहिँ यहाँ कटेजको लागि चाहिँ पराल चाहिरहेको छ होइन। त्यही भएर चाहिँ होइन, सस्तोमा चाहिँ होइन, कोहीसँग छ भने चाहिँ होइन, यसो कमेन्टमा लेखिदिनु होला होइन।
यस।
पराल चाहिँ हामीसँग छ भने कन्ट्याक्ट नम्बर राखिदिनु होला होइन।
अच्छा, यस गाइस।
ल, अनि आज चाहिँ अब मौसम पनि यस्तो छ।
एकछिन, एकछिन, एकछिन। अब यो चण्डेश्वरी जात्रा पनि धमाधम लाग्दैछ गाइजहरू। धेरैजना दिदीबहिनी आफन्तहरूले चाहिँ मलाई यहाँ, इभन मेरो आमाले पनि, छोरी न माइत बस्छ, न जात्रा आउँछ, जात्रा हेर्न नआउने भन्छ। यस्तो छ अन्त कहाँबाट जात्रा हेर्न आउनु, घरमै जात्रा भइरहेछ यहाँ।
पुरै
घरबाट निस्किन सकेको छैन, बाटो पाच्याक तिचिक भएर हो। अन्त मेरो आमाले त गाइजहरू मलाई फोन गरेको, गरेको गरे, ल ल भयो म आउँदिनँ भन्छ, फेरि आउँछ कि आउँदैन भनेर धिन्कै सोधिरहेको छ कि।
मलाई पनि बिहान गरेको थियो।
I don't know, Chandeshwari जात्रामा चाहिँ जान्छु कि जाँदैन। सो यस्तै मौसम भयो भने म जाँदिनँ गाइजहरू। भोलि चाहिँ के भन्छ अरे, बुद्ध जयन्तीको भ्लग आउँछ। सो तपाईँहरूले धेरै धेरै माया दिनु होला मैच्याङ युट्युब च्यानललाई पनि। अब युट्युब भनेको नि त्यस्तै हो, टिकटक भनेको नि त्यस्तै हो, जे चिजमा नि कन्टिन्यू लाग्यो भने सक्सेस हुने हो, कन्टिन्यू लागेन भने त्यस्तै हो गाइजहरू। फेरि मलाई भ्युज स्युजको मतलब पनि छैन। ऊ यतापट्टि हाम्रो ससुराबा आफूलाई च्याङ लाग्यो क्या। ए, नानी सुतेछ गाइजहरू। सबभन्दा, ओ च्याङ्बा यता आऊ न। यो घरमा सबभन्दा ठुलो स्वर मेरै आउँछ नि।
आउँछ, अब के स्वर चाहिँ सुकिरहेछ।
अन्त नि आज टिकटक लाइभमा डेन्जर कराइदिएको कि साथीहरू। अनि सो तपाईँहरू कतिजनाले मेरो टिकटक लाइभ हेर्छ कि हेर्दैन गाइजहरू, कमेन्ट गर्नु होला।
अनि टिकटक लाइभमा आएर पनि सपोर्ट गर्नु होला होइन।
यस।
म चाहिँ बस्दैन लाइभ होइन, के गर्नु, बस्ने फुर्सदै हुँदैन होइन।
मैच्याङ बस्छ नि त।
मैच्याङ बस्छ, के के हो, जुङ्गा त धेरै लामो भइसक्यो, जुङ्गा कपाल।
ओ, च्याङ्बो बुढो देख्न थालेछ हौ।
अब उमेर ढल्किसक्यो, बाउ भइसक्यो मान्छे, अनि बुढो हुँदैन त अब। भर्खरको ठिटा हुँदैन नि त, बिहे गरिसक्यो।
फेरि गाली गर्ला नि, हल्का दिसाको प्रब्लम भएको मान्छे छ्याङ खाएछ भनेर।
अलिअलि त खान केही मिल्ने हुँदैन होला। ल अनि अब इन्ड गरौँ होला साथीहरू होइन।
यस।
मौसम यस्तै छ, पुरै जाडो छ, बच्चा सुतिसक्यो, अब उसले सुताउनु पनि छ होइन। त्यही हो, आज कामै छैन होइन, पानी 3-4 दिन भयो पानी परेर, आज चाहिँ पुरै घाम त लागेको छैन बिहानदेखि।
यस।
अनि त्यही भएर चाहिँ हामी यसो आराम गरेर होइन। ल।
रेस्ट गरेर, सो मनमा अलिअलि टेन्सन थियो गाइजहरू, सबैजना मिलेर छ्याङ छ्याङ खाएपछि हरायो, टेन्सन हरायो गाइजहरू, के भन्नु होइन।
हरायो।
ओ my God, मौसम चाहिँ यस्तो छ हौ साथीहरू, के भन्नु। यहाँ मेरो देवर पनि बिचरा सोझो छ साथीहरू। उठिदिनुहोस् न देवर बाबु एकचोटि यसो मैच्याङको भ्लगमा। लु, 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 यहाँ धेरैले मिस गर्छ। ल, के छ हाले?
एकदम ठिक छ। म चाहिँ अलिक बिजी भएँ कि यहाँ भिडियो एडिट गरिरहेको थिएँ, त्यही भएर।
ए, ओके। ल साथीहरू, मेरो देवर चाहिँ जाँड रक्सी निगार केही पनि खाँदैन होइन। खाने मान्छे पनि मन पर्दैन रे साथीहरू। बुहारी चाहिँ नखाने परोस है साथीहरू, यस्तो भन्दैछ।
खानुहुन्न है, खानुहुन्न। खायो भने त म फेरि घरबाट खेदाइदिन्छु।
आइहाले।
अब अलिअलि मैले अघि नै भनिहालेँ। अब अलिअलि त चल्छ पो, तर त्यस्तो मात्ने गरी खाने, त्यो धेरै खायो भने झै झगडा हुन्छ घरमा।
यस, यस, यस।
मेरो पनि अलिक भोइस यस्तो भइरहेछ। त त्यही हो साथीहरू, अब
यस्तै छ। केही आफ्नो धारणाहरू भन्नु छ भने भनिदिनुहोस्।
अब हाम्रो
खुल्ला मनले।
अब हाम्रो भाउजूलाई सपोर्ट गर्नु होला, हामीलाई पनि सपोर्ट गर्नु, होइन?
हजुर, हजुर।
अब तपाईँ हामीले सबै मिलेर सपोर्ट गर्नुपर्छ कि।
यस।
अनि अब हामी पनि अलिअलि अब अगाडि बढ्न प्रयास गरिरहेको छु।
यस, सब्सक्राइब दिनु होला।
त्यही हो, अब मेरो टिकटक, अब मलाई टिकटकमा फलो गर्नु होला, युट्युबमा सब्सक्राइब गर्नु होला।
यस, मौसम यस्तै छ, होइन?
मौसम यस्तै छ, बिजोग रमाइलो छ।
अनि बिहे चाहिँ कहिले गर्ने सोचेको छ हौ देवर बाबु?
बिहे त अब पहिला सक्सेस हौँ न, त्यो गरिहाल्छ नि।
खासै बिहे गर्नु मन लागेको छ कि छैन?
छैन मलाई त बिहे गर्नुलाई।
ल गाइजहरू, यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ। Okay, bye bye.
Bye bye guys.